Welcome back to my channel again and it's me Pratima Thulung Rai. अनि म चाहिँ विकली भ्लग बनाउने गर्छु अनि आशा छ सम्पूर्ण मेरो युट्युब परिवारहरू चाहिँ आराम कुशली हुनुहुन्छ भनेर। सो यो पालि चाहिँ हामीले विकली भ्लग नभएर विकली भिडियो बनाउन आउँदैछौँ अनि मेरो भिडियो बनाउनेमा पार्टनर हुनुहुन्छ, बोल न,
हेलो।
पुष्पा थुलुङ राई। अनि चाहिँ मेरो ठुलो बाबाको छोरी हो अनि अलिकति हेजिटेट मान्छ। सो आज हामी चाहिँ मुकबाङ गर्न लागिरहेको छौँ नर्मल वेमा। अनि हाम्रोमा आइटम चाहिँ यतिकै नर्मली छ है, ढुङ्ग्री, अनि यहाँ चाहिँ हाम्रो आलुदम छ साँधेको, अनि यहाँ छ हाम्रो छोइला, अनि यहाँ छ दाल, अनि नर्मल भात भइहाल्यो। अघिसम्म भिडियो क्यामेरा हामीले चाहिँ स्ट्यान्डहरू केही नभएर क्यामेराहरू चाहिँ एडजस्ट गर्दा गर्दा टाइम गइगयो। So now let's start our vlog video. खाउँ न,
चम्चा लिएर आउँछु, हाल्नु पर्ने रहेछ। यसले हाल्ने।
यतिकै गर्दा नि हुन्छ क्या, बोल्दै बोल्दै खामै नत्र फेरि भोकै भोकै हुँदैन। कति ताना त पुष्पा,
एक्जाम दिएर आयो।
पुष्पा चाहिँ भर्खर एक्जाम दिएर आएको जस्तो कस्तो हात कामेको तिम्रो त,
अनि पऱ्यो डर लाग्छ। अनि हालिदिउँ अनि मासु चाहिँ खानु।
किन
अब कस्तो
पुष्पाले चाहिँ मासु खाने बानी छैन, सो उसलाई मासु बनाउँछ अरे।
मेरो त
जहिले गर्दा चाहिँ हुन्छ। मिठो भएछ है,
तरकारी थोरै भएको
मिठो भन्दा त्यस्तै हुन्छ कि है।
फेरि धेरै बनायो भने चाहिँ यति धेरै उब्रिन्छ नि।
मलाई छोइरा हाल्यौ न,
यसले हालिदिनु।
यो हरियो पर्यो नि हाल्यो। छोइला चाहिँ डेमाहरूले बनाउनु भएको, आज खोइ कताको प्रोग्राम छ अरे कि, अनि उहाँ र निनी जानुहुने अरे पसल राख्नलाई। सो हामी चाहिँ
मिठो भयो दाल बनाएको।
मैले बनाएको जहिले मिठो हुन्छ भनेर अलिक आफै तारिफ चाहिँ गरेको भएर कति मिठो हुन्छ, जहिले पनि मन पराउनु हुन्छ।
जान्छु अँध्यारो हौ। देखेको भनेको थिएँ नि त। मैले अलार्म राख्नु त राखेको थिएँ कि 20मा 5 20मा राखेको थिएँ। अलार्म राखेको मारेर सुतेको पऱ्यो। अनि है आफू बिउजेको है। अनि बिउजेर हेर्दाखेरि त हत्तल हेरेँ क्या, 5:50 भइसकेको रहेछ। स्कुल पुग्दै छ भनेर हत्तल बत्त उठेर छिटो छिटो गरेर अनि गएको। पछि हेरेको कोही आएन, सर पनि आएको थिएन।
एक्लै थियो सुरुमा,
अरूहरू चाहिँ आएको थियो, फेरि आएको थिएन नि त। अनि सरले चाहिँ अब सँगै जाने भनेको थियो नि त, सरै थिएन। अनि सरलाई पर्खेको आउँदै आएन। अनि हामी त जाउँ भनेर अनि गएको। पछि सर त स्कुल त्यहाँ माथिपट्टि पो रहेछ।
स्कुलको माथि नै रहेछ।
स्कुल माथिपट्टि होइन, अर्कै स्कुलमा होइन, त्यो हाम्रो जहाँ सेन्टर परेको थियो नि त्यहाँतिर।
भात थप्यो भने भात थप्यो, दाल त पातलो हुन्छ भन्ने होइन, कस्तो बाक्लो भएछ। आउनु सेकुवा मिठो छ, तर आलु चाहिँ कस्तो मिठो आलु।
मुलाको चाहिँ ल्याउनु पर्छ नि।
खाने खाना हाल्नु सरी।
गङ्गा पनि होइन,
बङ्गाली के भन्नु,
आयो कि नै भन्नु, घर आयो कि नै भन्नु,
अब जाने
छैन भन्नु।
अघि सकेर कस्तो गाह्रो भएछ। हाम्रो त घर गएर पनि आलु रोप्नु छ।
अब त माथि पनि अर्को पर्छ होला। तेल मेरो हातमा त
हिँडेको
कहाँबाट चेप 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 हुन्छ।
हतारमा सारी सारेन नि।
यति धेरै ढिँडो नि,
हिजोदेखि हामी ढुङ्गे पकायो,
ढुङ्गे भन्दा बडो पुरानो ठिक लाग्छ।
मैले ढुङ्गे
पुरानो
पकाउने चाहिँ अलिक अलिक हुन्छ नि, ढुङ्गेको हुँदैन नि।
पुरानो कोक कोक पुरानो कोकमा चोबेर खानु भएको मिठो हो।
जबरले पाँच खाएर मैले माथि माथि। हाम्रो सेकेन्ड इयरको चाहिँ एक्जाम कहिले हुन्छ हौ? मलाई अचम्म लागेको छ यो।
खै त है,
पढ्नु मन लाग्दैन झन् यस्तो भयो भने।
अहिले एक्जामको बेला चाहिँ केही छैन,
त्यसो त भन्नु
गर्नुहुन्छ होला सबै, हामी आफैले बनाएर भए पनि
म एक्जाममा कहिले क्वेसन चाहिँ छोड्दिनँ है, साँच्चै भनेको।
क्रिएटिभिटी गर्नुहुन्छ, क्रिएटिभिटी गर्नुहुन्छ नि। अब चाहिँ यस्तो उयो गर्दाखेरि क्या, भिडियो बनाउनु बेला चाहिँ एक्लै घरमा भएको बेला मात्रै बनाउनु साँच्ची क्या। अब यो भिडियो बनाउनु बाटो बनाउनु हुँदैन, म त अगाडि सकेँ यो
आउँछ क्या?
पेट भरिदिनु खाने
खाऊ न, हाम्रो त 4-5 दिनमा एक ग्लास भात खान्छ।
त्यही पनि तन्दुरुस्त तन्दुरुस्त है, तन्दुरुस्त।
अब बात गर्दै बस न मसँग, बिचमा बिचमा जान्छ त होइन, खाने होला नि।
ल यहाँ हाल्नु त बिस्तारै खानु न, थोरै हाल्नु नि, हाल्नु अझै हाल्नु। I'm sorry but
हाम्रो अघि नै भिडियो बनाएको है, मिल्दैन। अब अझै 28 मिनट लाग्छ होला नि।
किन म आलु हाल्दैन म निकालेर आउँछु है।
सरी साथीहरू, म चाहिँ कन्टिन्यू गर्छु। We are sorry, हामीले चाहिँ होइन बिचमा भिडियो रोक्नु पऱ्यो किनभने देखाहरू उता जानु हुँदैछ भने चाहिँ उहाँ मोटाएर चाहिँ लुगा फिट भएन नि, अनि यस्तो अर्को लुगा चेन्ज गर्नलाई।
यत्रो उयो गरेर पनि मोटाउनु हुन्छ है। मलाई यो मैले ए जेठाहरूले गरिदिएको,
अब हामी त खाने हो।
मैले प्याज प्याज मिठो लाग्यो क्या, भात हालिदिउँ
मिठो भयो है। मलाई यो चाहिँ मिठो लाग्यो। अनि फर्स्टमा चाहिँ आलुदम अघि हामीले बनाउँदा कति खाएको थियो नि, तिमीलाई क्या सम्झिरहेको थिएँ,
यो प्लेट मेरो रहेछ। किन ढुँडी नखानु तपाईँले?
त्यस्तो माथि पाचिन्छ क्या। भात थप्नु पर्ला है साँच्ची नै।
खानु
थप्छु नि खुर्सानी।
फेरि
कता यतानिर राखेको छ भात, पुस्ताले भात थप्नु नडारेको अरे यस्तो धेरै ठुलो भयो। अनि उयोहरू खानु।
अनि तपाईँले भात लिएर भन्नुभयो, म त तपाईँले खानुहुन्छ भनेर लिएको नि यति त थियो अनि यसमा
अँ त्यत्रो चाहिँ कसले खान्छ हौ? कुकरमा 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 भएको देवलाई कसले हो नि त,
मम्मीले त खाउँछु म पकाइदिन्छु भनेर भन्नुभयो नि
सबै भात लिएर आइदिनु पुस्ताले। मैले भन्नु त खालि सोचिरहेको छु। अस्ति नै हामीले मुकबाङ भिडियो बनाएको थियौँ है, आमामा खाइ नसक्ने रहेछ हामी त
है। अहिले पनि खान सक्दैन थियो होला।
भिडियो बनाउनु भएर।
अब बिहान उठेर त्यत्रो त्यो गरेपछि दिमाग चलायो, दिमाग चलाएर भोक लाग्यो।
ए मोमो हातै लिइदिन्छु है, तर कम खानु त।
के भन्छ, मेरो तपाईँ छैन जस्तो भइरहेको थियो घरमा, सबै गए जस्तो भइरहेको। कति बजी उठ्नुभयो?
7:30।
हिजो ठिकै सुत्नु भएछ। सिरप दुइटा ओरेको होइन, एउटा सिरप त भुइँमा खसिरहेको रहेछ। कम्ता जाडो भएर मलाई कस्तो अप्ठ्यारो परेर सुतेँ कि।
मलाई नि कुकुर झन्डै माथि सुतेछ माथि जुमा।
अनि यसरी यसरी सुत्नु पर्ने, यस्तै सुतेँ। अनि मलाई कस्तो गाह्रो भयो, अनि उठिहालेँ, अनि सर्यो।
कुकुरले सिरप थिचिरहेको रहेछ, म चाहिँ सिरप तान सम्झना, म सिरप ताना तान भएको थियो नि थाहा छ।
अनि उयो भएको थियो क्या, पछि ठ्याक्क म उठ्ने बित्तिकै यस्तो मान्छे यस्तो थियो नि त, यस्तो यस्तो गरेर एकैचोटि यस्तो गरेर सबै यति यति म सुतेको ठाउँ पनि यस्तो भएर सब गरिदिनु भयो। दुईजना मात्र जम्मासँग सुत्दाखेरि चाहिँ त्यस्तो गाह्रो भएको थिएन।
म त बिहान हेर्छु, मलाई तिम्रो एक्जाम बिर्सिरहेको क्या, अनि बिहान हेर्छु यस्तो हेर्छु रिसाएर गएछ क्या अफिसमा मान्छे।
रिसाएर किन जानु, तर मलाई आफै उयो खोलेँ कि सपनामा म मासु खाएको देखिरहेको थिएँ होइन। ए साँच्ची ओए कसम सपनामा छोइला खाएको देखेको थिएँ। साँच्ची ओए कसम सपनामा छोइला खाएको देखेको थिएँ। अहिले पो याद आयो, मैले मासु खाएको त देखेको थिएँ कि बनाउनु भएको थियो कि। अनि लाला लाग्छ कस्तो मिठो छ भने कि मम्मीले। अनि त्यसपछि खाएको, ओहो म त पुरा भयो क्या। तर अनि बिहानै सुत्रीलाई कल गर्छु नि त, उसलाई म जहिले कल गरेर म चाहिँ सुत्दिन्छु नि त सँगै।
नेपाली के भन्नुहुन्छ त्यसलाई? सपना पछाडि दुई तिनवटा देखान्छ। 10-12 बजेसम्म सुत्नुपर्छ, 4-5वटै देखिन्छ नि, के को दुईवटा मात्रै देख्छ, धेरै सुतेपछि जसले पनि सपना धेरै देख्छ, म त सपनै देख्दिनँ भन्नुहुन्छ।
त्यस्तो हो हुन्छ। अनि के अरे सुनिललाई कल गरेँ क्या है, जहिले उठेपछि जहिले कल गर्छौँ क्या हामी होइन। अनि त्यसपछि जानुभन्दा अगाडि त्यति खान्छ आलु र उयो छोइला
कस्तो गाह्रो भइरहेको।
अनि कल गरेको के, अन्त मैले उसलाई भनेको थिएँ क्या, त्यसपछि ऊ चाहिँ अघि उठिसकेको रहेछ। म त 5:50मा थिएँ। अनि खोइ उठिस् भनेको, अनि अँ अघि उठेको। अनि म त भर्खर उठेको छु, सपनामा मासु खाएको देखिरहेको थिएँ भनेको। ए सपनामा मासु खाएको देखेको त नराम्रो हो अरे नि भन्छ। अनि साँच्चै उठ्यो हो।
हो त।
अहिले पछि ड्याडीलाई अनि आएर उठाउँछु भन्नुभएको थियो, नउठाउनु, ए म त बिर्सिगएछु भनेको, सपनामा मैले मासु काट्दै गरेको देखेको थिएँ भन्नुहुन्छ ड्याडीले। फेरि मामा र
नेपाली भन्यो नि त, कान्छा मामा र
ड्याडी देख्नु भएको अरे कि सपनामा मासु काटेको। अनि ड्याडीले पनि मासु काटेको देखेर, ए मैले कस्तो मासु उयो गरेको देखेको काटेको भने मैले मासु खाएको देखेको थिएँ ड्याडी भनेर भनेको थिएँ कि। अनि कस्तो त्यो उयो भएन, ड्याडीले मासु काटेको देख्नु र मैले मासु खाएको देख्नु। अनि
यसको मिनिङ के हुनसक्छ प्लिज कमेन्ट गर्नु है।
म त सर्च गर्छु नि युट्युबमा, युट्युबमा सर्च गर्छु नि, यस्तो देख्यो भने सपनामा म त गर्छु।
हो, तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ?
एकचोटि म के अरे पानीमा उयो
मैले पहिला चाहिँ सपनामा कति सर्प देख्थेँ है, अनि कत्रो कत्रो आलहरू देख्थेँ, अनि सर्पहरू देख्थेँ क्या, अनि कहिलेकाहीँ चाहिँ जुक्का जुक्का त्यस्तोहरू देख्थेँ क्या सपनामा। अनि त्यस्तोहरू हेर्थेँ, अनि खै कसले चाहिँ राम्रो कसले चाहिँ नराम्रो भन्दा चाहिँ खासमा चाहिँ के हो भन्नु ल। सो साथीहरू, हामी चाहिँ यति फिनिस गरिसक्यौँ, अनि अब हामी इन्डिङ भ्लग बनाउन जाँदैछौँ। फाइनली साथीहरू, हामी चाहिँ यहाँ भएको फुड आइटमहरू चाहिँ खाएर सकिसक्यौँ है। अनि खासै त थिएन, त्यही पनि we enjoyed a lot and it was quite good in taste. अनि आशा छ तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। अनि कतिजनाको चाहिँ
झुट नबोलिकन राल पनि चुहे त्यहाँ भनिदिनु, झुट नबोलिकन राल पनि चुहे त्यहाँ भनिदिनु होला।
इस सज्जन को क्या तकलीफ है भाई, क्या तकलीफ है इनको?
ओ my God,
ल चुन्छ त राल।
ल ल। अनि त्यसपछि अब हामी इन्डिङ भ्लगतर्फ जाँदैछौँ होइन। अनि आशा छ अनि कोही नयाँ जोडिनु भएको छ भनेदेखि मेरो च्यानललाई गएर सब्सक्राइब गरिदिनु हुनेछ र आगामी दिनमा हामी यस्तै नयाँ नयाँ न्यू इन्टरटेनिङ भ्लग भिडियो लिएर आउने नै छौँ। यसको लागि हाम्रो च्यानललाई गएर फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, अनि लाइक गर्नुहोला, सेयर गर्नुहोला, अनि केही नयाँ कुराहरू केही प्रतिक्रिया दिनु परेमा कमेन्ट गरिदिनु होला।
अनि we are new new नि त, सो हामीले कति ठाउँमा मिस्टेक गर्न सकेको हुन्छ, सो त्यसको लागि हामी क्षमा प्रार्थी छौँ अनि तपाईँहरूले हामीलाई क्षमा गरिदिनु हुनेछ भन्ने आशा गरेकी छौँ।
मोमो।
नाउ अब हामी चाहिँ यो विकको लागि यति नै, नेक्स्ट विक फेरि नयाँ न्यू भिडियोको कन्टेन्टका साथ आउने नै छौँ। Bye bye until the next video, see you soon. Hello everyone, welcome back to my channel again and it's me Pratima Thulung Rai. अनि म चाहिँ विकली भ्लग बनाउने गर्छु। सो आशा छ मेरो सम्पूर्ण युट्युब परिवारहरू चाहिँ आराम कुशली हुनुहुन्छ भनेर। अनि म चाहिँ यो विकमा चाहिँ भ्लग नभएर भिडियो मुकबाङ भिडियो लिएर आउँदैछु। अनि यहाँ हुनुहुन्छ मेरो बहिनी पुष्पा, अङ्कलले स्टेक मागिरहेको छ। सो अनि अब हामी चाहिँ हाम्रोमा के के डिस छ भनेदेखि यहाँ ढुङ्ग्री छ, अनि यहाँ चाहिँ हाम्रो आलुको के भन्ने यसलाई आलुदम, आलुदम भनेको पकाउने भन्छ होइन, यो चाहिँ हामीले साँधेकोवाला आलु हो।
दम आलुदम। के हो अचार
अनि यहाँ छ हाम्रो पानी चोइला, अनि हाम्रो दाल छ, अनि त्यसपछि यहाँ चाहिँ हामी नर्मल यतिकै खाने हो।
मैदा।
So now let's begin our video. Now let's start है।
जानु खोल्नु।